मार्दिन्छु सालेलाई।
मार तो मार मार तो।
घुमे थान भन्छ यो हाम्रो यो ठक्क यहाँ एउटा। अनि यहाँ चाहिँ 25-30 घरलाई चाहिँ त्यहाँ लगेर राख्ने कि ठक्क हरिबकै रुकुम रोल्पा जस्तो घर टक्क हरिब मिलेको छ। हेर्न हामीलाई कस्तो चोर लाउनुहुन्छ कि हेर्न, बाँदरले उहाँ कति सत्यानाश पारे, केही लुतो लाउन सक्नु छैन बाँदरलाई। हामीले जब त्यो बाँदरले फालेको एउटा दुइटा मकै लिएर यहाँ यस्तरी भुटेर खाना फाल्दा पनि अन्नलाई नाश किन गर्ने भनेर असार लाग्यो नि त। अब रोपाइ पनि सुरु हुँदैछ। सो अनि कसको गाउँतिर चाहिँ रोपाइ चाहिँ सकिसक्यो होला, सो कमेन्ट गरिदिनु होला र हाम्रो रोपाइ पनि हेर्न नभुल्नु होला। फेरि रोपाइमा हामीले कस्तो रमाइलो गर्छौँ नि, फेरि हाम्रो गाउँमा फाइदै भयो फाइदै यस्तो हो। अब बजारमा भए यही मकै किनेर खानु पर्छ। त्यसपछि मैले फसाइदिएँ नि त फेरि तिमीलाई नि, खासमा सुरज लियो जाम जाम चोर्न नजाम भयो त्यहाँ भनेको नि, तर ल्याइदिएँ नि, ल्याइदिएँ के ल्याइदिएँ, मैले ल्याइदिएँ नि त फेरि
मेरो नाम ल्याइस् बिचा, मेरो नाम सुरज नेपालीको नाम लिने तैँले ले।
ल्याएँ के। कति पर्छ तपाईँको यसो कमेन्ट गर्नु है, एक गिलास गोरसको। हामी त फेरि हो।
ले ले 10 रुपियाँ।
10 लाख सामान घरदेखि यहाँ बोकेर ल्याएँ, यहाँबाट एकछिनबाट एकछिन ल्याउन सक्दैन तैँले।
What are you saying, bro? What are you saying, bro?
हँ, फेरि अर्को दाजुहरूलाई बाबु खोइ खोइ यी घर यी घर।
What are you saying? I don't understand what the fucking. Hello, namaste, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ। तपाईँको कोलेरी काम चाहिँ एकदम गुड छ, एकदम गुड छ है। अनि एउटा दाइले चाहिँ यस्तो भन्नुभएको थियो कि होइन, भाइ अब चोर्ने भए पैसा सुन चोरेको भिडियो हेर्न पाऊँ, नत्र भने अरू अब यस्तो होइन अरूलाई नरह भनेर भन्नुभएको होइन। तपाईँ एकजनाले भन्नुहुन्छ अनि 100जनाले भन्नु नि त फेरि कोलेरी काम चाहिँ यस्तो जान्छ नि त फेरि त्यस्तो कुराकानी है। सो एनिवे हामी चाहिँ आज जङ्गलमा नुहाउन जाँदैछौँ है। हामी बचपनदेखि नै यता हामी घाँस काट्न आउँथ्यौँ पहिलादेखि। सो आज चाहिँ हामी त्यहाँ नुहाउन जाँदैछौँ भनेको यो हामी नेक्स्ट भ्लग पहिले एक वर्ष भइसक्यो यहाँ नुहाउन आएको, तर आज हामी फेरि त्यहाँ नुहाउन जाँदैछौँ। घर यत्रो पानी आउँछ, त्यो पानीले कस्तो गर्मी त माकुरी पुरा जङ्गलमा गएर फुङ्गालिदिउँ जस्तो हुन्छ नि त। सो त्यही हो गाइज है। अनि मलाई सिस्नाले हान्छ भनेर आहा साथी होइन, त्यो काँडा काँडा गर्ने नि हात हात। सो आज चाहिँ है सबैजनाले अब यस्तो है अन्यथा नलिनु होला है। सो त्यसलाई चाहिँ सुरज साथीलाई चाहिँ मैले आज पानीमा पुरा घोरिदिन्छु क्या, मैले आज चोबालिदिन्छु क्या। धेरै ठाउँमा मलाई यसले घुचाटिसक्यो होइन, कतिखेर केले हान्छ, कतिखेर केले हान्छ, कतिखेर के भन्छ होइन, आज बदला लिन्छु क्या मैले। सो यसलाई अन्यथा नलिनु होला है। अनि सो बर्खा नि लगाइसक्यो, तर पानी चाहिँ खासै बढेको छैन। असार लाग्यो नि त, अब रोपाइ पनि सुरु हुँदैछ। सो अनि कसको गाउँतिर चाहिँ रोपाइ चाहिँ सकिसक्यो होला, सो कमेन्ट गरिदिनु होला र हाम्रो रोपाइ पनि हेर्न नभुल्नु होला। फेरि रोपाइमा हामीले कस्तो रमाइलो गर्छौँ नि, फेरि हाम्रो गाउँतिर त खतरा हुन्छ नि फेरि। त्यही हो गाइज है, हामी चाहिँ अब टक्क माथितिर जान्छौँ। Oh my god, what is this man? So है यहाँ चाहिँ पहिले एकदम खतरा ठुलो थियो कि नाङ्गै भएर हामी यहाँ माथि माथि फुङ्गाल्थ्यौँ, तर अहिले कुन त हेर्नु न कस्तो हालत कस्तो परिवर्तन भइसक्यो। यसले चाहिँ यहीँ नुहाउनु खोज्यो होला,
यहाँ त अहिले माथि लडिदिन्छु उहाँ दामी।
तर यहाँ हेर्न
पहिले पहिले हामी सानोमा खेल्थ्यौँ, पुरै माटो जम्मा यस्तो। पहिले पहिले उहाँबाट सँगाल्थ्यौँ नि त हामी। अरे तँ त जन्मे थिएनस् होला सायद,
यहाँबाट फुङ्गाल्थिस्। ओहो, तँभन्दा 9 दिन, तँभन्दा 8 दिनले जेठो हो क्या, बुझिस् नि।
जन्मे थिएनस् र त।
म 1 गते गुम।
म 6 गते त पहिला जन्मिन्छन् कि पछि जन्मिन्छन्?
कति साल होस् अब, कति साले, कति वर्ष साले होस्,
तँ त एक वर्षले कान्छोस् भाइ, त भाइ होस् बाबु, भाइ होस्, त भाइ होस्, भाइ छ त्यो भाइ, भाइको ठाउँमा बस।
कति साले होस्,
हिँड हिँड, भाइ होस् कि हिँड, हिँड के 55 साले म हिँड।
ल भन्न, कति साले होस् भन्न, कति साले होस्। सुड्डो साला। अङ्कल आउनु, मेरो पछि पछि आउनु अङ्कल, आउनु, लोट्नु होला है अङ्कल,
बुढो मान्छे आइज नि, तान्दा आइज नि, तान्दा।
आउनु। यहाँ हो के, मैले अस्ति तँलाई भन्थेँ त यहाँ हो भनेर,
यहाँ ठुलै आएको।
त्यसपछि मैले फसाइदिएँ नि त फेरि तिमीलाई नि। खासमा सुरज लियो जाम जाम चोर्न नजाम भयो त्यहाँ भनेको नि, तर ल्याइदिएँ नि, ल्याइदिएँ के ल्याइदिएँ, मैले ल्याइदिएँ नि त फेरि
मेरो नाम ल्याइस् बिचा, मेरो नाम सुरज नेपालीको नाम लिने तैँले ले।
ल्याएँ के ल्याएँ ल्याएँ। तेरो मात्र खान बढी हेर, अब हेर हाम्रो हेर।
ठिक छ ठिक छ ठिक छ। के यस्ता चार पाटे बढी
सुड्डोको जाइ हक हेर उसको। यङ भएपछि यतिको हुनुपर्छ के, बुझेको नि, यङ भएपछि। त्यही हो गाइज, अनि भयो हामी चाहिँ अब टक्क नुहाउँछौँ है।
आहा, तपाईँहरूतिर पनि यस्तै गरेर को कोले रमाइलो गर्नुहुन्छ सो कमेन्ट गर्नु होला।
यी गर्न, यी गर्न, यी गर्छ खै दाँत देखा न भनिरहेको अघि।
ओ गाइस, साबुन खोइ लिएर आजा,
जा तलतिर गरेर ल्याएर अँ जा, म घरबाट ल्याउने काम हो, यहाँबाट त ल्याएको कमसेकम।
जा जा
घरबाट यहाँसम्म ल्याएर आएँ क्या त्यो 10 किलाको साबुन, 10 किलाको साबुन घरदेखि यहाँ बोकेर ल्याएँ, यहाँबाट तोकेर एकछिनबाट एकछिन ल्याउन सक्दैन तैँले।
जा जा, बहुत धेरै भन जा। What are you saying, bro? What are you saying, bro?
हाँ फेरि अर्को दाँत झर्ला बाबु, खोइ खोइ यहीँ गर्छ, यहीँ गर्छ, यहीँ गर्छ।
What are you saying? I don't understand what the fucking,
हजुर सक्दिनँ, यहीँ गर्न,
what nonsense? What are you saying, bro?
यहीँ गर्छ, एकछिन यहीँ गर्दैन बाबु।
Huh? I don't understand what are you saying, bro.
त्यो भित्र भित्र पस्यो दाँत,
You go, you go, you go, you go, you go.
दाँत भित्र पस्यो, झन् भित्र पस्ला फेरि होस गर अलिकति।
What?
यहीँ गर्छ पहिला, यहीँ गर्छ
Sorry? Sorry, what are you saying, bro?
भन्दा हो अनि साबुन ल्याएर यहीँ ढिलो आउँछ अहिले।
तैँले मलाई हात हालिस्।
फेरि अर्को दाँत झर्ला, फेरि होस गर, एउटा दाँत झरिसक्यो, अर्को दाँत पनि झर्ला, फेरि होस गर अलिकति, अलिकति होस गर्ने गर। भित्र पस्यो नि अर्को दाँत, अर्को दाँत
त हानम लाग्यो यहाँ। ओए ओए रन्डी बोल। फोनमा पर्यो।
दाँत पुग्छु मैले होला।
रातो होला, रातो।
निलो होला, निलो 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 होला, निलो निलो,
पहेँलो होला। खाला फेरि झापा।
कालो होला, कालो।
ओए ओए चलाइदिन्छु अहिले।
यो के हो थाहा? यो के हो?
के हो र?
यहाँ बस्यो नि तेरो के हुन्छ हालत?
मा साला अचस पचस भइरहेको
के भन्छ
ल यहीँ मार्दिन्छु सालेलाई।
मार्तो मार मार्तो।
आकाशमा पकस पारे यार। ओहो के भइरह यहाँ? फाइनली हामी चाहिँ नसक्यौँ यहाँ है। एकछिन केटाले माकुरी होइन मजाक गऱ्यो होला, तर पुरा घाँटी चापेर अकल पकल पाएर देखाएको मैले त होइन, यति रिस उठेर त्यसपछि कन्ना प्यात्त हानेको जामे बसेछ। सो हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ होइन। यसो देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ टक्कै माकुरी। ए त्यस्ता कुरा छोड्नु यार, मेरो कुरा सुन्नु न। मेरो सोच चाहिँ कस्तो थियो भने टक्कको यहाँ माथि जति पनि छरेका घरहरू छन् नि, मतलब लगभग 50-60 घरहरू त छन् होला ल, त्यस्तो जनगणना मेरो मिनिमममा 25-30 घर होला। 25-30 घरलाई चाहिँ मैले ठ्याक्कै यो घुमे थान भन्छ यो हाम्रो यो ठक्क यहाँ एउटा कुखुरा फार्म छ बिचमा, त्यो माथि उता चाहिँ एउटा पिपलको बोट, त्यहाँ मतलब थान छ। सो अनि यहाँ चाहिँ 25-30 घरलाई चाहिँ त्यहाँ लगेर राख्ने कि ठक्क हरिबकै रुकुम रोल्पा जस्तो घर टक्क हरिब मिलेको छक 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 छक। मेरो चाहिँ सोच त्यस्तो हो, तर मेरो सोचले फेरि त्यस्तो नहुने के, मेरो सोचले त्यस्तो नहुने, हाम्रो गाउँको मान्छेहरू मिल्दैन। आहा, अब आन्टी कहाँ गएर मकै भुटेर खान्छु मैले टक्क, त्यही कुरा नि त्यही हो है, त्यही हो। के छ आन्टी सन्चै आरामै? धेरै दिनमा भेट भयो नि हामी, के छ कुरकानी?
के छ
यहाँ यस्तो गाउँ उता जङ्गलमा बाँदरले मकै फालेर रहेछ होइन, त्यसलाई
अनि हामीले ल्याएर आइयो
तेरो ल्याइजा मकै त्यहाँ उनीहरूले।
कहाँ
बाटा कसरी कोपारेर फाले हेर्नु न, कति आछन् बाँदरहरू त।
त्यत्तिकै त्यहाँ बाँदरले त बाटा ल्याएर आएको थियो नि, हामीले ल्याएर आएको
तेरो मकै चोर्न सुरु गर्यो।
होइन। कहाँ मकै चोरेको होइन कि यो बाँदरले त्यहाँ कस्तो भनेको भन्दैन
म चोर जस्तो देखिन्छु,
आप चोर्ने
त्यस्तो कुरकानी नन।
होइन कि अन्त यो बाटोमा त बाँदरले फालेर छ नि, त्यो ल्याएर आएको।
हामीलाई थाहा छ नि त यो खाने बेला भएन, त्यही पनि यस्तो खोल्साएर हेरेको अनि यस्तो राम्रो रहेछ त। अब यसलाई
क्यान छोड्यो भनेको
मकै चुटु हालिदियो कि केटा यार।
फाल्न होइन क्या, अब बाँदरले जुठो हालिसक्यो त अनि मकै जुठो नहाल्थ्यो अरे।
होइन कि हामीले। अनि
बाँदरले हाल्न आउने अनि त्यो फालेको हामीले लिएर खान आउने हो र कुर्कानी अनि अर्को पनि छ फेरि त्यस्तो।
सिराइले आइसक्यो, म भात उता गएकै छु।
कहाँ त्यत्तिकै
ए प्रभु, हेर्न हामीलाई कस्तो चोर लाउनुहुन्छ कि। हेर्न बाँदरले उहाँ कति सत्यानाश पारे, केही लुतो लाउन सक्नु छैन बाँदरलाई। हामीले जब त्यो बाँदरले फालेको एउटा दुइटा मकै लिएर यहाँ यसरी भुटेर खाना फाल्दा पनि अन्नलाई नाश किन गर्ने भनेर हामी चाहिँ यसरी खान्छौँ गाई। हेर्नु न, हेर्नु न कसरी गाली गर्छन्, हेर्नु के आफै हेर्नु के। त्यहाँदेखि ठिक छ, हामीले फेरि जति गाली गरे पनि फालिन्न फेरि होइन, कति मेहनत छ नि त यसमा फेरि त्यस्तो कुरानी। सडे गलेको हामी अब सडे गलेको भए अब उहीँ फालिन्थ्यो यस्ता कति हुन्छ हुन्छ मकै यस्तो छोडिदियो भनिन्थ्यो होला। तर अब होइन, यसको दुःख यसको मेहनत थाहा नि त हामीलाई यार। जसले गऱ्यो भने त एउटै त हो, बरु हाम्रो पेटमा जाओस् यार, दुई चारवटा बरु हाम्रोबाट दिउँला। त्यही हो कुरानी। अब हामीले यसलाई टक्क भुटेर खान्छ। अब टक्क अरू घर आइयो है, तेल सेल कहाँ के कसो पनि थाहा छैन, मागेर सबै मसला ससला कुटेर टक्क बनाएर खान्छ। त्यही हो कुरानी। त्यसपछि हामी घर गइन्छ। के अरे ह्यास त्यहाँभित्र खर्यो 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 ओइ मकै हाल, मकै हाल, मकै मकै।
कति छ 10 12
मेरो भाइ वाह, यस्तो घोप्टे पार्न
भयो त होइन। मात्रै भयो त हो। कस्तो हुन्छ भन्ने कुरा हो कि यो चाहिँ।
गन्ध भएपछि जे पनि भन्छ क्या।
7 8 9 10 11 12 8 2 4 5 6 7 8 9 25 60। हेर्नु हाल्यो धेरै पिरो हुन्छ फेरि।
मसला हो के
लाग्छ अलि भर्खर
ल ल ल
हजुर खाना नि त ल यहाँ
छोड म खानु ले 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 खाने हो आन्टी।
खान्न, खा।
एउटा चाउचाउ उधार ल्याउनु न, बिस्कुट ल्याउनु न, कस्तो फेरि हामीलाई कामै नलाग्ने गर्नु।
चाउचाउ छैन, केही छैन। छैन को
दिनु न, दिनु
छैन, अहिले रट्ने दिउँला, अहिले खाला चोट
भयो त
ल्याउनु न, भयो भयो नि दिन सक्नुहुन्न के।
छैन। यहाँ दोकानमा त्यस्तै छ, त्यो मकै खाएर हुन्छ।
चम्मच
स्याल बिठाइ गरिदियो स्यालले तल खुबैसित लगाइदिने तल हजुर आउनुहोस्।
को फुपाई तपाईँ यहाँ चोरेको? तपाईँको कौनो बारी हो र?
उहाँ पर
तपाईँको बारी थाहा छैन हामीलाई, उता कता खाने।
माछा नि गइरहेको ठुलो बाटो त्यहाँ बाटो माथि पाटो त्यहाँ मैले घाँस काटेछु, धारको
होइन तपाईँको त कहाँ हामी बल्ल त आज गएको पनि यस्तो दिन नुहाउनु गएको पनि खोल्सामा तपाईँ कुरो गर्नुहुन्छ चोरेर होइन त्यहाँ बाटामा फालेको।
धार चोरेर आइयो।
खतरा मिठो भयो गाई।
चोर हो,
खासमा यस्तो हो कि, खासमा भिटामिन त यस्तो हो कि यस्तरी हो नि त खाने।
चोर नै हुन्छ।
पछि त के हो र, हरेक तरिकाबाट खानुपर्छ क्या, यस्तरी खानुपर्छ। पाकेपछि त पाएको सक्यो नि। मान्छेले विदेशमा हेर्नु न स्विट कर्न, उहाँ के अरे डाँठलाई काटेर स्विट कर्न भनेर बेच्छन्। यहाँ गाउँघरमा फाइदै भयो फाइदै यस्तो हो क्या। अब बजारमा भए यही मकै किनेर खानुपर्छ, गाउँघरमा त यस्तो यस्तो फाइदै फाइदा छ। अब मै दिन
आज पार्नुको हो पानी पानी हो है। ए
पातलो भएको बाल्टो बाल्टो
खतरा भयो। अझै यसलाई राम्रोसँग भुटे भए त बाहिर लगाएको तिनी उस हुन्छ नि नानी, सेम त्यस्तै त्यस्तै हुन्छ।
ए
ह्याप्पी आएपछि सबै तागत आयो।
कति पर्छ तपाईँको यस्तो कमाउने भन्नु है एक गिलास गोरसको? हामी त फ्री हो।
ले ले 10 रुपियाँले।
त्यस्तो भने त फेरि म पहिले खान्न नि त फेरि त्यस्तो कुरानी।
अब फेरि चिया खान्छ आन्टी कहाँ फेरि त्यस्तो फेरि है। आन्टीले हामीलाई यस्तो माया गर्नुहुन्छ नि त फेरि होइन आन्टी? चिया खाएर जाने ल ल ल। सो गाइज टक्क घर आएँ म त टक्क भात खाँदै हो। कति खान्छ यो घैँटोले भन्नु होला फेरि यस्तो। मैले जति बाहिर जे खाए पनि होइन, घर आएर मेरो घरको आटो भात नखाएसम्म त मलाई सुख शान्ति हुन्न। फेरि कतिजनाको बानी नै हुन्छ क्या, घर आएर नखाएसम्म त्यस्तो हुन्छ। जति बाहिर जे खाने घर आएर खाने बानी हुन्छ कि सबैजनाको घर पकाएको होइन आटो ढिलै मिठो लाग्छ क्या। सो मैले भर्खर भात खाँदैछु, त्यही हो कुराकानी। सो हाम्रो भिडियो आजको लागि यति नै हुन्छ र यो भिडियो कस्तो लाग्छ कमेन्टमा सुझाव सल्लाह छोड्नु होला भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। नमस्ते, bye bye, see you again, bye.